बोटमा कभरे छ त।
म लिएर आउँछु, छुट मासु लिएर आउँछु।
हजुर ल्याउनु, अलिक धेरै ल्याउनु, म पनि कराम कि कराम यस्तो रहेछ त नि भूतले भूतला।
तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा। साथीहरू, आज दुई दिनदेखि कि तिन दिनदेखि
3 दिनदेखि
बेला बेलामा बर्सात भइरहेको छ, शीतल पनि भएको छ अनि बोट बिरुवाहरूलाई पनि सिँचाइ भएको छ। अनि अब पसाउन पसाउन लागेको धान बालीहरूलाई र भर्खर रोपेको कोदोलाई सिँचाइ भएको छ। म एउटा किसान, साह्रै आनन्दित छु, खुसी छु। मैले सुपर नेपियर हामी दाजुभाइ दावारेन्जी शेर्पा र मैले दुःख गरेर लगाएका थियौँ। अहिले सुपर नेपियर चाहिँ ओखाइ पोखाइ भएको छ,
पाइ नसकेर।
ओखाइ पोखाइ भएको छ। अब सुपर नेपियरको ठाउँमा अर्थात् बदलामा सट्टामा म अहिले किम्बु लगाउँदैछु। मसँग किम्बुको बिरुवा पनि अहिले प्रशस्त भएको छ। सुपर नेपियर चाहिँ तपाईँको त्यो भुइँमा भएको घाँस हुनाले तपाईँको चाहिँ नि त्यो काट्न अनि तपाईँको चाहिँ नि त्यो बेलामा काटिएन भने हुर्केर जाने, हुन त सबै हुर्किन्छ, हुर्किन चाहिँ बेलामा काटिएन भने किम्बु पनि सालमा 3 चोटिसम्म हुन्छ। मल र पानी, मलिलो जमिन सिँचाइ भयो भने 3 चोटिसम्म हुन्छ। सुपर नेपियर त तपाईँको चाहिँ नि मल र पानी भयो भने महिना डेढ महिनामा एकपटक हुन्छ र त्यो अवस्थाको घाँस चाहिँ कलिलो पनि हुन्छ र पशुले मन पराएर पनि खान्छ। किम्बु चाहिँ अलि रुखमा रुख हुने भएकोले बाख्राहरूले पनि त्यति साह्रो नघचाउने अनि घाँस पनि अलि टिक्ने भएको हुनाले अब म किम्बुको घाँसहरू लगाउन लागिरहेको छु। अनि मेरो चाहिँ जमिनहरू अलिक खोलाले बगाएर उक्सिएको, खोलाले बगाइराखेको नम्बरी जग्गामा घाँसहरू लगाउँदैछु। साथीहरू, नगरिकन सुख छैन हो, मानवीय स्वभाव हो, कहिलेकाहीँ भड्किन्छ, तालमेल मिल्दैन अनि मन भरङ्ग हुन्छ, के गर्ने के नगर्ने, अहिले उठेर हिँडिजाउँ कि जस्तो हुन्छ। तर हामी घर छोडेर उठेर हिँड्छौँ पनि, हिँडेका पनि छौँ, तर हिँडिसकेपछि जहाँ जहाँ हामी पुग्छौँ त्यहाँ त हाम्रो केही छैन। एक दुई दिन यसो चाहिँ हेर्ने हो, रमाइलो गर्ने हो, दिन काट्ने हो मात्रै। फेरि सम्झना आउँछ त आफ्नै थात थलोको, आफ्नै खोल्सा खाल्सीको। ल साथीहरू, नमस्कार,
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
स्वागत छ।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यस्तै छ है, हेर्नुहोस्। अनि आजको खाना चाहिँ छ बङ्गुरको मासु। आज बिहिबारे हाट हो, बङ्गुरको मासु ल्याउनु भएको छ, रायोको साग र बङ्गुरको मासु, तिते करेलाको चटनी, अनि यो के अरे चटेलो र आलुको भुजिया, ढिँडो भात, यो पहाडको काँक्रा, भक्तपुरे काँक्रा भन्दो रहेछ यसलाई चाहिँ, तर उता पहाडबाट ल्याएको।
चटेलो।
अकाबरे खोर्सानी चाहिँ घरकै हो, अनि मुसुरीको दाल। ल एक दुईवटा भनिदिनुहोस्, सबैजना त भन्ने भएको हो।
ल मैले अलिअलि स्वागत पनि गरिसकेँ र पनि खेर जाँदैन, पुनः स्वागत छ। यो काँक्रा चाहिँ यता पौवासेरातिरबाट आएको, चेङ्खुवा पौवासेरा त्यतै त्यतै आसपासबाट आएको। अनि म पनि हिजो के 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 तालमेल मिलाउन, अनि पल्लो घरमा चाहिँ सटरहरूमा रङ लगाउनु थियो, अनि रङ लगाउँदै बसिरहेको थिएँ। अनि त्यहाँ चाहिँ छोरी बुहारीहरू छन् नाताले, अनि यो चाहिँ सन्तोषी राईको नानाले पठाइदिएको पारीबाट, अनि गाडी बिग्रियो गरेर अनि टेम्पोमा पठाइदिएको, टेम्पोमा कता हो कता हो, अनि बल्ल बल्ल फोन गरेर पत्ता लगाइन्। अनि अलिक गह्रौँको पोका छ, इस्कुसहरू छ, सागहरू छ, काँक्रा के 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 भनेर चाहिँ पारीबाट फोनमा भनेको चाहिँ नि त्यो अब लाउड स्पिकर गरेपछि सँगसँगै छेउछाउमा बसिरहेको बेलामा गरेपछि आयो। अनि अब यत्रो घाममा कसरी बोकी ल्याउनु भन्यो, ल हिँड भनेर अनि मैले गएर खुर्र गएर ल्याइदिएँ, ल्याउनु सघाएँ। काँक्रा मिठो काँक्रा फेला पर्यो। ल यस्तै छ साथीहरू, हामी खानपिनको साथसाथै केही केही गफगाफहरू पनि गर्छौँ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। मेरी भाउजू दिलकुमारी राई अचलभली हामीसँग जोडिन आउनुभएको छैन, हामीले कमेन्टहरूमा चाहिँ देखेका छैनौँ। अनि हामीले थाहा नपाएको हामीलाई हेरिरहनु हुने आनन्द कला छेत्री, अनि पछाडि चाहिँ लिम्बू, आनन्द कला छेत्री लिम्बू पनि भन्छु, जोड्छु म, किनभने उहाँ लिम्बू नै हुनुहुँदो रहेछ। उहाँले बडो चाहिँ सोधी खोजी गर्नुभएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। कुनै केही सोधी खोजी गरिरहनु पर्दैन, तपाईँ मदन भण्डारी हाइवेबाट आउनुहोस्। मदन भण्डारी हाइवेबाट चौदण्डी गढी वार्ड नम्बर 6 द्वार खोलाको पुलमा आइसकेपछि उत्तर फर्केर हेर्नुहोला, रातो टिनको छाना छाएको भोला शिवको घर छ। यहीँ उत्रिनु भयो हुन्छ, माथि डाँडामा गएर पराजुलीहरूकोमा पुगिरहनु पर्दैन, गीता पराजुली कृष्ण पराजुलीकोमा पुगिरहनु पर्दैन। अनि तपाईँले पनि फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, हामीले पनि फ्रेन्ड रिक्वेस्ट पठाएका छौँ। अब त्यहाँ मार्फत हामी अब सामाजिक सञ्जालमा चाहिँ साथी भनिन्छ, अब साथी पनि हुनेछौँ। हुन त अब उमेरले चाहिँ तपाईँ मेरो आमा जस्तै जस्तै मैले देखेँ, कति पुग्नुभयो, तर पनि दिदी नभए पनि आमा नै हो तपाईँ। ल हामी सुरु गऱ्यौँ।
ढिँडो र मुसुरोको दाल, बौवासेडाको काँक्रा,
आज चाहिँ हाम्रो छोरो पनि काठमाडौँबाट फर्किँदैछ घर, अनि मलाई कर्म दिने, यिनलाई जन्म दिने सासू अनि ससुरा पनि आउँदै हुनुहुन्छ। फेरि तपाईँहरूले भन्नुहोला दसैँको मुखमा छोरी ज्वाइँको घरतिर किन भन्नुहोला, छोराहरूको घर पनि यतै छ, उहाँको माइती पनि ससुराल पनि ससुरा सालोहरू पनि ससुरालीहरू पनि यतै हुनुहुन्छ र आउँदै हुनुहुन्छ। अलि जे जस्तो सुकै भए पनि खुसी लाग्छ। ल जय होस् ढिँडो।
ढिँडो अचार र भात चाहिँ खानु पऱ्यो कतै
यो खोर्सानी चाहिँ हजुर परारको साल काँक्रा खुब खाइएको थियो, यसपालि चाहिँ खोर्सानी। यो चाहिँ म घिन मान्दिनँ, नगरपालिकाको सेफ्टी ट्याङ्कीमा आएको बिउ हो यो चाहिँ, मलमा आएको। अनि बारीमा खन्याउँछु, खन्याउन लाउँछु, अनि यस्तो उम्रिन्छ, भक्कु उमार्छ। यसपालि हामीलाई खोर्सानी किन्नै पर्दैन यो रहुन्जेलसम्म।
अलिअलि बाँड्छौँ पनि गाउँभरि, धेरै त होइन।
स्वादिलो र मिठो पनि छ हजुर, बास्नादार छ। यो भन्छ नि इलामतिरबाट धनकुटाबाट कताबाट ल्याएको चाहिँ नि डल्ले खोर्सानी अकबरे भन्छन्, त्यो चाहिँ हाइब्रिड बिउ निस्किएको छ। अलि बढी फलाउनेहरूले, व्यावसायिक किसानहरूले फलाउनुहुन्छ, त्यो यत्तिको स्वादिलो मिठो हुँदैन।
हाइब्रिड। मैले अङ्ग्रेजी नजाने जस्तै कतिपय मान्छेहरूले, उपभोक्ताहरूले खानेकुराको पहिचान गर्न सक्नुहुन्न। रैथाने कुन हो, हाइब्रिड कुन हो, अकबरे भनिदिएपछि पुगिगयो। अनि धेरैको सल्लाह आएको छ, तपाईँहरू यसो बाहिर फेर पनि गएर चाहिँ नि भिडियो बनाउनु न, उताको लोकेसन पनि देखाउनु, हामीलाई पनि त्यो मजा लाग्छ भनेर भन्नुभएको छ। तपाईँहरूको माग सम्बोधन हुन्छ। अब धेरैले भन्नुहुन्छ ए कति दुःख गरेको भन्नुहुन्छ आफन्तजनहरूले पनि। सबैभन्दा धेरै दिमाग लगाउनु नपर्ने कृषि कर्म। व्यापारमा त हजुर अचलभोलि कम्प्युटरको युग आएको छ, अनि त्यसको धेरै हिसाब किताब राख्नुपर्छ, राज्यलाई पनि बुझाउनुपर्छ। बुझाइएन भने कुन बेला राज्यले दोकान चिलिम फर्काइदिन्छ, अनि हामीले चाहिँ त्यो उत्पादन र प्रयोग मिति सकिसकेको चिजहरू पनि दोकानमा राखिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। हो रहेछ नाति केटाहरूले भन्नु जगर रहेछ,
जब काम
तर मलाई अब त्यस्तो नचबाई मिठो लाग्दैन।
अझै सानो सानो पिस होइन, अझ त ठुल्ठुलो, बरु एक पिस मात्रै।
अनि साथीहरू, हाम्रो गाउँले भाषामा भने जस्तो तामाका मुना जस्ता छन् मेरा नातिहरू। एउटी कान्छी छोरीको चाहिँ भएको छैन, दुईजना दिदीभाइको, दिदीको एउटा छ, भाइको दुईवटा छ। कतै कतै गएर अति हन्डर खाएर आउँछु, अनि मेरा नातिहरू देखेपछि भावुक हुन्छु।
आनन्द गर्नु न, भावुक किन हुनु भएको?
भावुक आनन्द पनि हुन्छ अनि भावुक पनि हुन्छ हर्षले।
हर्षका आँसु। तर बासी भएको मिठो भयो।
हिजोको भिडियो चाहिँ हाम्रो आउन सकेन है हजुर,
बिगार्दियो नातिले।
दुईवटा नातिले बिगारिदियो। एउटाले खाँदै गरेको खिच्दा खिच्दै चलाइदियो र डबल गरेको, अनि त्यसैलाई जोड्नको निम्ति इन्सर्ट गर्ने भएको, इन्सर्टै हुन सकेन।
नुन कति हाल्छु
अनि अर्को नातिलाई बना बना भनेर दिएको, स्टोरी फुल भयो त भनेर भन्यो, अनि डिलिट गर्दै भनेको त त्यही भिडियो पनि डिलिट भएछ। कान्छी छोरीले कोरियाबाट पठाइदिएको मोबाइल महँगै थियो, धान रोप्दाखेरि चपलाक्क चोबिएको थियो। के भयो?
चटलो।
1.5 लाखको मोबाइल चिलिम।
अनि निकालेर हतार हतार पुछपाछ गरेँ। यताको अब लोकल मोबाइलहरू त अब साधारण मोबाइलहरू त चोबिएपछि चल्दैन, त्यो चाहिँ चल्यो। ओहो बिग्रेन छ भनेर खुसी भएर चलाइरहेँ, चल्यो। चलेपछि खुसी भएर चलाएँ, त्यसको मिति पुगेपछि त झ्यापै बन्द भयो। नचलाइकन खोलेर सुकाएर मात्रै चलाउनु पर्ने रहेछ। मेरो बुद्धि पुगेन है हजुर। नुन चाहिँ एकदम थोरै प्रयोग गर्नु क्या, बरु नलागोस्। साह्रो स्वादिलो काँक्रा।
ल साथीहरू, आज नुन अलिक कडा कडा भएछ अनि सिनिक्क पारेर खानु मन लागेन हजुर, सकिनँ।
सकिएन।
जिन्दगीको भोगाइमा कहिलेकाहीँ आफ्नो गाउँघरदेखि वाक्क लागेर कतै निस्किउँ न त भनेर निस्किन्छ, तर अलिकति पर पुगेपछि आफ्नो गाउँघर अनि पाखा पखेरो सम्झिँदा यो मन कटक्क दुख्छ। अनि अब यतिका समय गुजारिसकेपछि यिनीसँग, यतिका समय गुजारिसकेपछि यिनीसँग पनि कहिलेकाहीँ दिक्क लाग्छ, छोडेर कता हिँडौँ हिँडौँ जस्तो लाग्छ, कहिलेकाहीँ हिँडिन्छ पनि, तर जब गाडी चढिन्छ सम्झिनुहोस्। जसले जे जेसुकै भने पनि, जसरी बुझे पनि सबैको जीवन छ, सबैले जिउनको निम्ति हरेक दुःख कष्ट सहनु नै पर्छ। हामी राम राज्यको कुरा गर्छौँ, राम राज्यको कुरामा स्वयं रामले चाहिँ वनवास भोग्नु परेन। अनि अहिले हाम्रा धेरै साथीहरू बङ्गलादेश बनाइन्छ भन्नुहुन्छ, बङ्गलादेश बनाइन्छ भन्नुहुन्छ। अनि हामीले केही वर्ष अगाडि राजा लखेट्या होइन, राजा राजदरबारबाट राजालाई बाहिर निस्किन बाध्य पार्या होइन। त्योभन्दा अगाडि हामीले व्यवस्था नै परिवर्तन गरेनौँ, पञ्चायती व्यवस्था बिर्सिनु भयो, भर्खर भर्खरै हो। त्यसैले सधैँभरि यस्ता कुराहरू गरिरहन हुँदैन, केही दिन थकाइ मार्नुपर्छ। अलिअलि कमजोरी गल्तीहरू हुन्छ, त्यसलाई सच्याउने पनि अवसर दिनुपर्छ र उहाँहरूले पनि सच्चिनुपर्छ भन्ने आफूलाई चाहिँ लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ? आमामामा, जम्मै हरिबिजोग पार्यौ त, मासु बाहेक अरू त जम्मै हरिबिजोगहरू यिनीहरूको त, यिनको त।
अचार भात खाएँ।
मैले मात्रै यसो चापचुप गरेर खानु सकिनँ भनेको त यिनले त झन् हरिबिजोग।
अझ साँच्ची नै तपाईँले भने जस्तै नुन अलिक चर्को चर्को छ होइन, र पनि मिठो चाहिँ मिठो छ। खाएँ त्यत्रो भात लामो भात खाएँ होइन। यो अचार र भात
भातै भात यताबाट
बाउजूले चाहिँ
बाउन।
ल यस्तै छ साथीहरू, सुख दुःखका कुराहरू कहिलेकाहीँ गर्दाखेरि अनि धेरै जसो चाहिँ अब साथी सङ्गी यसो आत्माले खाएको अनि जसले सुनेर यसो चिन्ता जाहेर गरिदिनुहुन्छ उहाँहरूलाई सुनाउँदाखेरि पनि आत्मसन्तुष्टि मिल्दो रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? सायद यस्तै हुनुपर्छ, किनभने हामी सबैको मानवीय शरीर हो, मानवीय भोगाइहरू हो, भोग्नुपर्छ। हरेस नखान भनिन्छ, म पनि भन्छु हरेस नखानु है, केही गर्नुपर्छ, यो हामी सबैलाई पर्ने नै हो भन्ने भनिन्छ। तर कहिलेकाहीँ हरेस लाग्छ। छोरा सम्झियो, श्रीमती सम्झियो, छोरी सम्झियो, ज्वाइँ सम्झियो, नाति सम्झियो, खेतबारी सम्झियो, लाग्छ। तर अर्को दिन पनि आउँछ भन्ने चाहिँ बिर्सनुहुन्न, अर्को दिन पक्कै आउँछ भन्दै आजको खानपिनको बसाइ के बिट मारौँ लथालिङ्गै।
मारौँ मारौँ क्या।
ल आजको खानपिनको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा विचार पुर्याउनुहोला। खानपान निठा पुरै बन्देज लगाएर चाहिँ जबसम्म थला परिँदैन तबसम्म सबै थोक प्रयोग गर्नुपर्छ, ठिक्क ठिक्क। कुनै चिज धेरै कुनै चिज थोरै गर्नु हुँदैन, किनभने शरीरलाई चाहिने चिजहरू हो भन्ने कुरा राख्दै बिदा माग्यौँ। तपाईँहरूसँग छुट्टिन चाहन्छौँ, फेरि फेरि आउने भिडियोमा भेटौँला। तबसम्म नमस्ते, बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा।
नमस्ते।